उसको पक्षमा लागेको, खुल्लेआम लागेको, हाक्का हाक्की लागेको, पुलिस हेत्तेर घिनलाग्दो, सुन्नै नसकिने देख्नै नसकिने हदसम्म लागेको त्यो हाम्रा चाहिँ आफन्तहरूले समेत देख्न सकेनन्। पुलिसले त्यसरी चाहिँ अपराधीको पक्षमा, अभियुक्तको पक्षमा लागेको देखेर उहाँहरूले चाहिँ लज्जित, उहाँहरू लज्जित हुनुभयो। मेरा नाता कुटुम्बहरू लज्जित हुनुभएको छ। परिवारले उसको आमाजु सहित भएर जे गरेको भन्ने कुराको जुन आइरहेको छ बाहिर, सबै वरपर छरछिमेकहरू सबैतिरबाट आइरहेको छ, सबैतिरबाट चाहिँ म चाहिँ तिनीहरूले नै गराएको भनेर सबैतिरबाट आइसक्दा पनि पुलिसले कसैको कुरा सुनेको छैन। छरछिमेक एउटासँग पनि बयान ल्याएको छैन, एउटासँग पनि, एउटासँग सोधपुछ पनि गरेको छैन पुलिसले छिमेकको। उसको चाहिँ त्यो घरको वरिपरिका अरू छिमेकीहरू चाहिँ एउटासँग पनि। यति मात्रै होइन, तपाईँको चाहिँ त्यहाँ उनीहरूका आफ्नै कुराहरू पनि फरक फरक छ। उनीहरूको घरका मान्छेको एउटाले भनेको छ 4 बजे देखेको भन्छ, झुन्डेको बिहान 4 बजे देखेको भन्छ। सासू चाहिँ भन्थे होइन होइन चाहिँ म चाहिँ अब 6 बजे म आउँदाखेरि पनि झुन्डी राखेको थियो, 6 बजे म चाहिँ बाहिर त्यो मन्दिरमा गएर आउँदाखेरि 6 बजे मन्दिरमाबाट फर्किँदाखेरि पनि झुन्डी नै राखेको थियो भनेर भन्छ। एउटाले 4 बजे देखायो भन्छ। अब ती घरकै मान्छेका चाहिँ म चाहिँ त्यो उनीहरूका चाहिँ कुराहरू बाजिएका छन्। अब त्यसले यहाँनिर पोस्टमार्टम गर्दाखेरिमा चाहिँ यता र यता चाहिँ देखिया छ उसको डाम, डाम यता र यता देखिनुको अर्थ चाहिँ त्यहाँनिर फरक छ।
हजुर।
अनि त्यसपछि अरू अरू उसका चाहिँ विभिन्न कुराहरू अरू पनि छ। त्यो तलतिर चाहिँ म चाहिँ तलतिर पनि अब यहाँनिर टिका टिका रगतका टिका टिकाहरू देखिया छ, माथि पनि, माथि यहाँ पनि रगतको चाहिँ म चाहिँ त्यहाँ छ डामहरू। अब यसरी यहाँ पाखुरामा पनि देखिया छ। अब यसरी देखिएको अवस्थामा अब त्यो कुरालाई नजरअन्दाज गर्न, जुन प्रमाणहरूलाई चाहिँ नजरअन्दाज गर्न खोजिएको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब उनीहरूले माइतीतर्फ खबरै गरेनन् लाने भनेर 4 बजे देख्ने पनि छन्, 6 बजे देख्ने पनि छन् भनेर उनीहरू भन्ने। अब अहिले अस्पताल लाँदाखेरिमा प्रकृति मुचुल्का नगरिकन चाहिँ ल छरछिमेकीलाई नबोलाइकन, वडा अध्यक्ष वडा सदस्यलाई नबोलाइकन चाहिँ वडा अध्यक्ष वडा सदस्यलाई राख्नुपर्छ प्रकृति मुचुल्का गर्दाखेरि। अब पठाइदिनु भने म त आउन पाउँदिनँ भन्छ इन्सपेक्टरले। त तिमी आउन पाउँदैनौ भनेदेखि गोविन्दलाई पठाइदिनु, गोविन्दलाई पठाइदिनु भनेर भनेको छ। त्यसरी चाहिँ त्यो टन्नै पुलिसहरू पठाएर अनि यसरी चाहिँ वास्तवमा के छ भन्नाले भने प्रहरीकोले अपराधीको अभियुक्तको संरक्षणमा प्रहरी खुल्ले आम लागेको वास्तवमा विश्वमा यस्तो चाहिँ देख्न पाइँदैन। हेर्नुहोस्, अब त चाहिँ आफ्नो बुहारी नभन्ने, ससुराले आफ्नो बुहारी नभन्ने, बुहारी चाहिँ म चाहिँ बुहारी, त्यो पनि निरन्तर निरन्तर बुहारीमाथि चाहिँ म चाहिँ बुहारीमाथि घोडा चढाएको छ, बुहारीलाई करनी गरेको छ, बुहारीसँग हाक्का हाक्की हुन थालेपछि त अब यस्तो किसिमको चाहिँ बुहारी आफ्ना बुहारीहरूसँग चाहिँ गर्नु सामान्य स्थलमा त के घटनास्थलहरू लगिहाल्यो, त्यहाँबाट चाहिँ सब गुपचुप पारेर त्यहीँबाटै सब प्रमाणहरू नष्ट गरेको छ। आमाजु लागेको छ, आमाजु लागेको कुरालाई आमाजु ती छ, आमाजु त्यही घरमा छ भनेर छिमेकीहरूले भनिरहेको छन्। त्यो आमाजु त्यो सविताको आमा जो मृतकको आमाजु ती छ भनेर चाहिँ भनिराखेका छन्। त्यो चाहिँ मतलब आमाजु ती चाहिँ त्यही घरमा लुकाइएको छ र बेलुका बेलुका छतमा राति राति छतमा हामीले देखेका छौँ भनिराखेको छ। त्यसो भन्दाखेरि पनि पुलिसले चाहिँ मतलब आँखा चिम्लिराखेको छ। र अनि त्यहाँबाट चाहिँ अब यहाँ उसमा तपाईँलाई अर्को कुरा, जाहेरी दरखास्तमा चाहिँ म चाहिँ केरमेट गर्न लगाइयो, जाहेरी दरखास्तलाई केरमेट गर्न लगाइयो, बदल्न लगाइयो, यसो भनेर अनेक गरेर फकाएर फुल्याएर फस्लै फुस्लुङ पारेर काटकुट गर्न लगाइयो त्यहाँनिर। यो अनि त्यो केसलाई चाहिँ त्यहाँनिर एकदम चाहिँ मतलब केस बलियो बनाउने होइन, केसलाई चाहिँ फस्लाङ फुस्लुङ पारेर बर्बाद गर्नतिर, केसै बिगार्नतिर त्यसरी चाहिँ मतलब सुरुदेखि नै लाग्यो। हेर्नुहोस्,
कोरोनाको महामारी चपेटामा सम्पूर्ण नेपाली जनता परिराख्दाखेरि करिब 2 महिना अगाडिको केस जुन गुपचुप रूपमा छोपिन खोजेको थियो, मिलाउन खोजेको थियो, त्यो केस अहिले भाइरल भएको छ, बाहिर आएको छ। यो केसको बारेमा जानकारी दिनुहोस् न सर, के भएको थियो खासमा, कति?
अब यो मेरो छिमेक नै भन्नु पर्यो, म पनि अब ती नजिकै हुँ होइन।
हजुर
अब म हेटौँडाको भए पनि होइन, हेटौँडाको भए पनि अब हेटौँडा चितवन हाम्रो सबै नातागोताहरू सबै चितवनमै छन् कि, त्यसले गर्दाखेरिमा हाम्रो छिमेक मात्रै होइन, मेरो त अब सबै आवत जावत चितवन भनेर त पानी पँधेरो जस्तो छ कि हाम्रो। त्यसले गर्दाखेरिमा त्यो चाहिँ एकदम हाम्रो आफ्नै टोल पल्लो टोल छिमेक जस्तो लाग्छ त्यो। अब त्यसले गर्दाखेरिमा त्यो सविता भण्डारीको केस पनि अब हाम्रो चाहिँ सबै अब हाम्रो आफन्तहरू नातागोता त्यहाँ भएको हुनाले त सबै थाहा हुने भइहाल्यो।
हजुर,
जति थाहा छ त्यो थाहा पाएको विषयबाट भन्नु पर्दाखेरिमा मलाई अब धेरैतिरबाट चाहिँ म चाहिँ आयो, मेरो नातागोताहरू सबै त्यहाँ भएको कारणले आयो आयो आयो।
तपाईँलाई विशेष जानकारी आयो?
त्यो चाहिँ वास्तवमा यस विषयमा सविता भण्डारीको विषयमा चाहिँ यो केसको विषयमा त मलाई चाहिँ म चाहिँ केसरा केसरा रौँ चिरस धेरै आयो, धेरै आयो र सबैको चाहिँ म चाहिँ आएका सबै चाहिँ जे जति जानकारीहरू चाहिँ प्राप्त भइरहेका छ।
के के भएको थियो, के हो वास्तविकता?
त्यो
यति बेला जनता भ्रममा छन् र उहाँहरूले सत्यता के हो, वास्तविकता, पीडितले किन न्याय पाएन भनेर खोजिराख्नु भएको छ, बारेमा तपाईँले खुलासा गरिदिनुहोस्।
हो होइन, सत्य कुराहरू नै आइरहेको छ, सत्य कुराहरू नै छ, सत्य कुराहरू छ, सत्य कुराहरू एउटै छ।
हजुर,
त्यही कुराहरू चाहिँ अब बिस्तारै चाहिँ मतलब के छ भन्नालाई पनि बुझ्नेलाई सजिलैसँग बुझ्ने किसिमले आइसक्यो अब। किन भनेदेखि त्यो चाहिँ नि सविता भण्डारीको चाहिँ मतलब जुन छ त्यहाँनिर दुई चारवटा कुराले नै पुष्टि गर्छ।
के के कुरा छन् त्यहाँनिर भन्नु,
एउटा चाहिँ के छ भन्नालाई भने त्यो पुलिसको मिलोमतो चाहिँ गजब छ। पुलिसको चाहिँ मतलब त्यो चाहिँ सविता भण्डारीकालाई चाहिँ जुन घटना भइसकेपछि त्यो अपराधी भनौँ अथवा अभियुक्त भनौँ, अभियुक्तहरूको पक्षमा पुलिस कसरी लागिरहेको छ, उसको पक्षमा लागेको, खुल्लेआम लागेको, हाक्का हाक्की लागेको पुलिस हेत्तेर घिनलाग्दो, सुन्नै नसकिने देख्नै नसकिने हदसम्म लागेको त्यो हाम्रा चाहिँ आफन्तहरूले समेत देख्न सकेन। पुलिसले त्यसरी चाहिँ अपराधीको पक्षमा, अभियुक्तको पक्षमा लागेको देखेर उहाँहरूले चाहिँ उहाँहरू लज्जित हुनुभयो, मेरा नाता कुटुम्बहरू लज्जित हुनुभएको छ। पुलिसहरू नै त्यो चाहिँ मतलब अपराधी अभियुक्तहरूको पक्षमा सुरुदेखि नै यसरी लाग्यो कि कसरी लाग्यो भन्नलाई भने तपाईँको यो छ नि मतलब यो उनीहरूले यसलाई आत्महत्या बनाउन खोजिरहेका छन्, आत्महत्या बनाउन खोजिरहेका छन्।
कसरी लाग्यो पुलिसहरू, के प्रमाण छ तपाईँसँग?
आत्महत्या बनाउन खोजिराख्दाखेरिमा त्यसको चाहिँ मतलब जुन अब त्यो पहिला त पुलिस नआइकन त्यो उ नै गर्नु हुँदैन थियो। 4 बजे हेर्नुहोस् है त्यहाँ उनीहरूको त्यो जुन सविता भण्डारीका चाहिँ मतलब त्यो परिवारले उसको आमाजूसहित भएर जे गरेको भन्ने कुराको जुन आइरहेको छ बाहिर सबै वरपर छरछिमेकहरू सबैतिरबाट आइरहेको छ, सबैतिरबाट चाहिँ मतलब तिनीहरूले नै गराएको भनेर सबैतिरबाट आइसक्दा पनि पुलिसले कसैको कुरा सुनेको छैन। छरछिमेक एउटासँग पनि बयान ल्याएको छैन, एउटासँग सोधपुछ पनि गरेको छैन पुलिसले छिमेकको, उसको चाहिँ त्यो घरको वरिपरिका अरू छिमेकीहरू चाहिँ एउटासँग पनि। यति मात्रै होइन, तपाईँको चाहिँ त्यहाँ उनीहरूका आफ्नै कुराहरू पनि फरक फरक छ। उनीहरूको घरका मान्छेको एउटाले भनेको छ 4 बजे देखेको भन्छ झुन्डेको, बिहान 4 बजे देखेको भन्छ। सासू चाहिँ भन्थे होइन होइन चाहिँ म चाहिँ अब 6 बजे म आउँदाखेरि पनि झुन्डिराखेको थियो, 6 बजे म चाहिँ बाहिर त्यो मन्दिरमा गएर आउँदाखेरि 6 बजे मन्दिरमाबाट फर्किँदाखेरि पनि झुन्डी नै राखेको थियो भनेर भन्छ। एउटाले 4 बजे देखायो भन्छ। अब ती घरकै मान्छेका चाहिँ म चाहिँ त्यो उनीहरूका चाहिँ कुराहरू बाजिएका छन्। अब त्यसले गर्दाखेरि के देखियो भन्नालाई भने त्यसरी 4 बजे नै देखेको झुन्डेको भनेर भन्ने, 4 बजे अब 6 बजे नै झुन्डेको भनेर देख्ने यी कुराहरू चाहिँ बाजिएपछि तिनीहरू चाहिँ कुरा उठ्यो। त्यसरी उठ्यो एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नालाई भने त्यो घाँटीको चाहिँ मतलब यता र यता मात्रै चाहिँ मतलब छ डाम यहाँ र यहाँ मात्रै छ। जबकि झुन्डेको मान्छेको के हुन्छ भने यहाँ हुन्छ, यहाँ हुन्छ र अनि जतातिर चाहिँ उसको मुन्टो फर्किएको छ त्यतापट्टि हुन्छ, दुवैतिर चाहिँ हुँदैन क्या, दुवैतिर डाम हुँदैन, दुवैतिर डाम हुँदैन। तर चाहिँ वास्तवमा चाहिँ के छ भन्नालाई भने त्यहाँनिर पोस्टमार्टम गर्दाखेरिमा चाहिँ यता र यता चाहिँ देखिया छ उसको डाम यता र यता देखिनुको अर्थ चाहिँ त्यहाँनिर फरक छ।
हजुर
अनि त्यसपछि अरू अरू उसका चाहिँ विभिन्न कुराहरू अरू पनि छ। त्यो तलतिर चाहिँ म चाहिँ तलतिर पनि अब यहाँनिर टिका टिका रगतका टिका टिकाहरू देखिया छ, माथि पनि माथि यहाँ पनि रगतको चाहिँ म चाहिँ त्यहाँ छ डामहरू। अब यसरी यहाँ पाखुरामा पनि देखिया छ। अब यसरी देखिएको अवस्थामा अब त्यो कुरालाई नजरअन्दाज गर्न, जुन प्रमाणहरूलाई चाहिँ नजरअन्दाज गर्न खोजिएको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब उनीहरूले माइतीतर्फ खबरै गरेनन्, माइतीतर्फ खबरै नगरिकन त्यो लास पनि प्रहरीहरूको सबैको चाहिँ मुचुल्का गराउने बेलामा लास प्रकृति मुचुल्का, घटनास्थलको प्रकृति मुचुल्का गर्नुपर्छ र त्यो वरपर सब राखेर वडा अध्यक्ष वडा सदस्यहरू समेत राखेर वरपर छरछिमेकहरू समेत राखेर प्रकृति मुचुल्का गर्नुपर्ने ठाउँमा त्यो चाहिँ के गरेको छ भनेदेखि आफै चाहिँ म चाहिँ त्यो के अरे झुन्डेकै हो भने पनि आफैले चाहिँ म चाहिँ उ गरेर अस्पताल लाने भनेर 4 बजे देख्ने पनि छन्, 6 बजे देख्ने पनि छन् भनेर उनीहरू भन्ने। अब अहिले अस्पताल लाँदाखेरिमा प्रकृति मुचुल्का नगरिकन चाहिँ ल छरछिमेकीलाई नबोलाइकन वडा अध्यक्ष वडा सदस्यलाई नबोलाइकन चाहिँ वडा अध्यक्ष वडा सदस्यलाई राख्नुपर्छ प्रकृति मुचुल्का गर्दाखेरि। अब यो पनि गरेको छैन। अर्को तपाईँको चाहिँ के छ भन्नलाई भने त्यहाँ प्रहरीमा गएर त्यो हाम्रो चाहिँ त्यो सविताको बहिनीहरूले, सविताको आफ्नै खास बहिनीले उसको चाहिँ मतलब त्यो केही भिडियोहरू देखाइरहेछ। उनीहरू हेर्न चाहिरहेका छैनन्, त्यो प्रहरीको चाहिँ इन्सपेक्टरहरू डिएसपीहरूले हेर्न चाहिरहेका छैन। त्यो चाहिँ उसले देखाइरहेछ त्यो बेलाको चाहिँ केही भिडियोहरू यहाँ छन् हेर्नुहोस् भनेर भन्दा उनीहरू हेर्न चाहिरहेका छैन। जुन चाहिँ वास्तवमा के छ भने उसको ससुराका करतुतका केही भिडियो त्यो पनि चाहिँ म चाहिँ के छ भन्नलाई भने यो ससुराले मलाई सेक्सुअल ह्यारेसमेन्ट गरिरहेछ भनेर सवितालाई पटक पटक फोन गरेपछि अब दिदी अब त्यस्तो हो भनेदेखि यसो भिडियो खिचेर पठाउनुहोस्, होइन भने फेरि यो कुरा त यस्ता कुराहरू त फेरि अलिकति केही प्रमाण भएन भनेदेखि त गाह्रो हुन्छ भनेर बहिनीले फोनबाट चाहिँ उसलाई चाहिँ बताएपछि ल म अब सेक्सुअल ह्यारेसमेन्ट गर्दाखेरि म भिडियो खिचेर पठाउँछु भनेर सविताले भनेकी छ बहिनीसँग। र अनि त्यहाँबाट उसले पठाइदिएको पनि छ, पठाइदिएको चाहिँ पनि छ। र अनि त्यो भिडियो पनि देखाउँदैछ उसले सविताको बहिनीले। उही त्यो चाहिँ जब उनीहरूले थाहा पाएर दौडेर आए, दौडेर आउँदाखेरिमा दौडेर आए प्रहरीमा त्यो देखाउँदाखेरिमा उनीहरूले हेर्दै हेर्दैनन्। हेर्नुहोस्, अर्को कुरा के छ भन्नालाई भने उनीहरूले त्यहाँ चाहिँ हामी उसमा जान्छौँ, हामी त्यहाँ जान्छौँ, घटनास्थलमा जान्छौँ भनेर भन्दा, प्रहरी कार्यालयबाट घटनास्थलमा जान्छौँ भनेर भन्दा यिनीहरू भनौँ न सविताका माइतीहरू त्यो प्रहरी कार्यालयमा पुगे, त्यहाँबाट चाहिँ अब त्यहाँ जाउँ भनेर भन्दाखेरिमा उनीहरूले पहिले खबर गर्छन्, आउँदैछन् उहाँ यिनीहरू त उतातिरका सविताका माइती खलकहरू तपाईँ कहाँ आउँदैछन्, त्यहाँ आउने रे भनेर फोन गर्छ। त्यो इन्सपेक्टरले फोन गर्यो, फोन गरेपछि अनि उसले चाहिँ तपाईँ होइन त्यसमाथि प्रहरीहरू टन्नै पठाइदिनु भने म त आउन पाउँदिनँ भन्छ इन्सपेक्टरले। त तिमी आउन पाउँदैनौ भनेदेखि गोविन्दलाई पठाइदिनु, गोविन्दलाई पठाइदिनु भनेर भनेको छ। त्यसरी चाहिँ टन्नै पुलिसहरू पठाएर अनि यसरी चाहिँ वास्तवमा के छ भन्नालाई भने प्रहरीकोले अपराधीको अभियुक्तको संरक्षणमा प्रहरी खुल्ले आम लागेको वास्तवमा विश्वमा यस्तो चाहिँ देख्न पाइँदैन। हेर्नुहोस्, दुईवटा कुरा यसबाट चाहिँ के देखिन्छ भने एउटा कुरा चाहिँ अब के देखिन्छ भन्नालाई भने नेपाली समाज कतातिर जान लाग्यो अब हेर्नुहोस् है। अब यस्ता अपराधीहरूको संरक्षणमा यदि हामीभन्दा अलिकति अगाडि, अलिकति आजभन्दा 50-60 वर्ष अगाडिसम्म पनि नेपाली समाजमा यस्ता किसिमका कुत्सित कर्म गर्ने, यस्ता अपराधी कर्म गर्ने, यस्ता निज कर्म गर्ने, यस्ता बुहारीलाई ताक्ने, बुहारीलाई हेरेसमेन्ट गर्ने र अनि त्यहाँबाट हत्यासम्म गर्ने यस्तालाई समाजले चाहिँ मतलब तिरस्कार घृणा गर्नुपर्ने ठाउँमा समाजै उसको संरक्षणमा लागेको घटनाहरू मैले अरू पनि देखाएको छु। र यो त पराकाष्ठा नै हो। हेर्नुहोस्, यो पराकाष्ठा चाहिँ कसरी पनि हो भने समाज त त्यस्तो देखियो, समाज चाहिँ के छ भन्नाले समाज ऊ मर्नै मरिहाले, अब यिनीहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने किसिमले लाग्ने समाज त खत्तमै भएर गएको छ नेपालमा। अर्कोतिर तपाईँको यो प्रहरी प्रशासन जुन छ नि, प्रहरी प्रशासन जुन अपराधीको पक्षमा जहिले पनि अपराधीको पक्षमा उभिएको तपाईँहरूले पाउनुहुन्छ, मैले पनि पाइरहेको छु। यो चाहिँ यो सबभन्दा खतरनाक कुरा हो प्रहरी प्रशासन। किन भन्नालाई भने अपराधी जहिले पनि बलवान हुन्छ, शक्तिशाली हुन्छ, उसँग चाहिँ धन सम्पत्ति भएको, उसको चाहिँ म चाहिँ पुँजीपति हुन्छ, उसको आफ्नो चाहिँ समूह बलियो हुन्छ, उसको समूह पनि हजुर पावर हुन्छ, धनको पावर, उसको चाहिँ समूह पनि बलियो हुन्छ, उसको समूह स्थापित भएर एकदम व्यवस्थित भएर बसेको हुन्छ, ऊ व्यवस्थित भएर बसेको हुन्छ।
पावर हुन्छ उसको, पावर हुन्छ उसको।
सबैलाई चाहिँ मतलब उसले मिलाएर एउटा समूह मिलाएर, आफ्नो समूह मिलाएर समाजमा चाहिँ मतलब त्यहाँनिर आफ्नो पक्ष, आफ्नो समूह, आफ्नो चाहिँ टिम एकदम मिलाएर बसेको हुन्छ। र ऊ अब अनि त्यसैको आडमा ऊ चाहिँ के छ भने धनोन्मत्त भएर धन सम्पत्तिको छ ऊ त्यो उन्मत्त भएको छ, त्यहाँमाथि आफ्नो चाहिँ समूह टिम यसरी मिलाएर व्यवस्थित तवरले बसेको कारणले गर्दाखेरि उसलाई चाहिँ के छ भन्नालाई भने हामी टिमै छौँ कि अरे एक्लै छैन, यो अपराध त यीभित्र दबिहाल्छ नि, अपराध त यीभित्र दब्छ भन्ने उसको चाहिँ एउटा ऊ हुन्छ मनोबल भनौँ, एउटा दुस्साहस यसरी बढेर गइराखेको छ। हेर्नुहोस् यहाँ यसमा चाहिँ समाज पनि दोषी छ। र सबभन्दा खतरनाक रूपमा चाहिँ के देखिएको छ भने यो प्रहरी प्रशासन यस्ता घटना हेर्नुहोस्, मेरो घर हेटौँडा नवलपुर, हेटौँडाको नवलपुर मैले देखिरहेको छु त्यहाँ, मैले ती नै पनि यस्तो घटनाहरू धेरै देखाएको छु जहाँ चाहिँ के छ भनेदेखि जहाँ यस्ता चाहिँ म चाहिँ के छ भने अब यो आफ्नै परिवारभित्रै यस्ता दुष्कर्म गर्नेहरूलाई समाजले चाहिँ संरक्षण गरेको, समाजले संरक्षण गरेको मैले देखाएको छु। मैले त्यो कुरालाई चाहिँ मतलब के छ भने यस्तो कुरालाई त समाजले चाहिँ उ गर्छ होला, समाजले चाहिँ त्यो दुष्कर्म गर्नेलाई तिरस्कार गर्छ होला, घृणा गर्छ होला भनेर मैले कति प्रयास गरेँ समाजलाई जोगाउनलाई प्रयास गर्दाखेरिमा समाज नजानिदो किसिमले उतैतिर चाहिँ अब गर्नु गरिहाल्यो भनेर उसैलाई उसले पटक पटक निरन्तर गरिरह्यो, जिन्दगीभर गरिरह्यो। त्यसपछि त त्यस्ता जिन्दगीभर अपराध त्यसरी आफ्नै चाहिँ परिवारभित्र आफ्नै चाहिँ हेर्नुहोस् त अब कहाँ पुग्यो, अब त चाहिँ आफ्नो बुहारी नभन्ने, ससुराले आफ्नो बुहारी नभन्ने, बुहारी चाहिँ म चाहिँ बुहारी त्यो पनि निरन्तर निरन्तर बुहारीमाथि चाहिँ म चाहिँ बुहारीमाथि घोडा चढाएको छ, बुहारीलाई करनी गरेको छ, बुहारीसँग हाक्का हाक्की हुन थालेपछि त अब यस्तो किसिमको चाहिँ बुहारी आफ्ना बुहारीहरूसँग चाहिँ गर्नु सामान्य भयो उसको लागि। किनभने समाजले चाहिँ म चाहिँ उसलाई साथ दिएपछि समाज त्यस्ता घटनाहरू मैले देख्न परेको छ र यस्ता कुराहरू देख्न पर्दाखेरिमा खपि नसक्नु भित्र कुसुम कुसुम हामीले भइरहेको छ कि त्यसले गर्दाखेरिमा समाज त खतमै भएर गयो, कुहिएरै गयो, नेपाली समाज कुहिएर गयो। सबभन्दा खतरनाक अर्को खतरनाक चाहिँ यो नेपालको यो प्रशासन प्रहरी भन्ने चाहिँ यो चाहिँ म चाहिँ जहिले पनि चाहिँ शक्तिशालीको पक्षमा, अपराधीको पक्षमा, अनि धनाढ्यको पक्षमा उनीहरूले गरेको अपराधलाई लुकाउन छिपाउनमा अब यही भनौँ न तपाईँको चाहिँ मतलब अब त्यो माइती पक्षलाई खबर गर्नुपर्छ कि पर्दैन त? नगरे प्रहरीले पनि गर्दैन, अहिलेसम्म गरेको छैन, आजसम्म गरेको छैन। यो 1.5 महिना भयो, जे वैशाख 4 गतेको केस आजसम्म गरेको छैन, आजको मितिसम्म गरेको छैन, मलाई थाहा छ आजको मितिसम्म आएको छैन, खबर आएको छैन। भनेपछि अब यसरी चाहिँ मतलब के छ भन्नलाई भने यसरी चाहिँ लुकाउने छिपाउने दबाउने काम मात्रै चाहिँ जुन भइरहेको छ त्यति मात्र होइन, तपाईँको चाहिँ त्यो अब फोटो खिच्न नदिने उनीहरूलाई आफ्नो चाहिँ मतलब त्यो के छ भने बहिनीहरूले आफ्नो जुन पुगे त्यहाँ घटनास्थलमा त के घटनास्थलहरू लगिहाल्यो, त्यहाँबाट चाहिँ सब गुपचुप पारेर त्यहीँबाटै सब प्रमाणहरू नष्ट गरेको छ। आमाजु लागेको छ, आमाजु लागेको कुरालाई आमाजु ती छ, आमाजु त्यही घरमा छ भनेर छिमेकीहरूले भनिरहेको छन्। त्यो आमाजु त्यो सविताको आमा जो मृतकको आमाजु ती छ भनेर चाहिँ भनिराखेका छन्। त्यो चाहिँ मतलब आमाजु ती चाहिँ त्यही घरमा लुकाइएको छ र बेलुका बेलुका छतमा राति राति छतमा हामीले देखाएको छौँ भनिराखेको छ। त्यसो भन्दाखेरि पनि पुलिसले चाहिँ मतलब आँखा चिम्लिराखेको छ। र अनि त्यहाँबाट चाहिँ अब यहाँ उसमा तपाईँलाई अर्को कुरा, जाहेरी दरखास्तमा चाहिँ मतलब केरमेट गर्न लगाइयो, जाहेरी दरखास्तलाई केरमेट गर्न लगाइयो, बदल्न लगाइयो, यसो भनेर अनेक गरेर फकाएर फुल्याएर फस्लै फुस्लुङ पारेर काटकुट गर्न लगाइयो त्यहाँनिर यो अनि त्यो केसलाई चाहिँ त्यहाँनिर एकदम चाहिँ मतलब केस बलियो बनाउने होइन, केसलाई चाहिँ फस्लाङ फुस्लुङ पारेर बर्बाद गर्नतिर, केसै बिगार्नतिर त्यसरी चाहिँ मतलब सुरुदेखि नै लाग्यो। हेर्नुहोस्, जाहेरी दरखास्त फेर्ने, जाहेरी दरखास्त काटकुट गर्न लगाएको छ त्यहाँ जाहेरी दरखास्तमा यसो अनेक किसिमले फकाएर
भनेपछि जस्तो यस्तो जुन अहिले पीडितहरू चाहिँ नि आफ्नो पक्षमा कोही बोलिदिए हुन्थ्यो भनेर आज चाहिँ न्यायको भिख मागिराख्दाखेरि तपाईँ पनि भक्कानिनु भएको छ चाहिँ सिडिओ साहब, तपाईँ नभक्कानिनु होला, तपाईँ हामीले अब साथ दिनुपर्छ त्यो परिवारलाई, दोषीलाई चाहिँ न्याय दिनुपर्छ, तपाईँ किन भक्कानिनु भयो सर?
होइन, म त हेर्नुहोस् यो सुनेर म त एकचोटि रुवाएकै हो। हेर्नुहोस्, म रुवाएको, म त यो सुनेर किन रोएको भन्नालाई भने यस्ता घटनाहरू मैले अरू पनि देखेँ होइन, अरू पनि देखेँ। पहिले त हुन त म चाहिँ के छ भन्नालाई भने पहिले अब यस्ता घटनाहरू पर्दाखेरिमा कहीँ पर्दाखेरिमा मिलाउने मै हुन्थेँ आफ्नो गाउँठाउँदेखि लिएर म धेरै ठाउँमा चाहिँ म चाहिँ उयो गर्दाखेरिमा यस्ता चाहिँ केसहरू जहाँ पऱ्यो, मान्छेलाई अन्याय पऱ्यो, अत्याचार पऱ्यो भनेदेखि यसले भएदेखि अलिकति चाहिँ कडिकडाउसँग बोलिदिन्छ, खरोसँग बोलिदिन्छ, न्याय दिलाउँछ यसले, यो आफै पनि आफै अघि सर्छ, आफै अघि सरेर हाम्रो लागि लडी पनि दिन्छ भनेर मलाई सुनाउँथे। हेर्नुहोस्, मलाई सुनाउँथे। त्यसले गर्दाखेरिमा म यस्ता केसहरू आयो कि अब चाहिँ म चाहिँ पीडितलाई कसरी न्याय दिलाउने भनेर मलाई हुटहुटी हुन्थ्यो। र कहिलेकाहीँ त चाहिँ म चाहिँ राति अबेरसम्म म सोच्नु पुग्थेँ, निन्द्रा नै खलबलिया अवस्थाहरू पनि छ। कतिपय केसमा म रुवाएको छु। यहाँ चाहिँ म चाहिँ के छ भन्नालाई भने यहाँ के बाँकी रहेर एउटा चाहिँ म चाहिँ के छ भन्नालाई भने दाजुले बहिनीलाई, बहिनी त्यो 11 वर्षकी बहिनीलाई 11 वर्षदेखि कति 6-7 वर्षसम्म लगातार करनी गरिरहँदाखेरिमा बा आमा त्यो परिवारले त्यो केसलाई दबाउन खोजेका केसहरू यस्तादेखि घिनलाग्दा केसहरू कति छन् कति छन्। त्यसले
हजुर, पक्कै पनि तपाईँ अहिले पनि भक्कानिनु भएको छ, पक्कै पनि जस्तो आम चाहिँ दर्शकहरू पनि भक्कानिराख्नु भएको छ होइन। तपाईँको यो अवस्था हेरेर पीडितहरूलाई झन् धेरै चाहिँ पीडा होला होइन, नभक्कानी होला। पीडितहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ जस्तो होइन? यो एउटा आक्रोश हो, एउटा चाहिँ रोदन हो, एउटा यो पीडा हो चाहिँ जस्तो त्यो पीडालाई तपाईँले आफ्नै सम्झेर तपाईँले आज वकालत गरिराख्नु भएको छ, पीडितहरूलाई के भन्नुहुन्छ तपाईँले?
हो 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 होइन, यो चाहिँ के भयो भन्नलाई भनेदेखि अब यो चाहिँ म चाहिँ बुढी मरी भनेर होइन के, बुढी मरी भनेर होइन, काल पल्केकोमा कुरा गर्नु पर्यो। अब बुढी मरी भनेर मात्रै भएन, अब काल पल्केको कुरा गर्नु पर्यो। अब यस्तो विकृति डढेलो जस्तो सल्किँदै गइसक्यो। यस्तो अब चाहिँ बाउले छोरी नभन्ने, ससुराले उहाँ दाइले 7-7 वर्षसम्म लगातार 11 वर्षकी नानीलाई 11 वर्षदेखि लगातार 7-7 वर्षसम्म गरिरहँदाखेरि पनि घर परिवारले दबाउने हेर्नुहोस्, 7-7 वर्षसम्म लगातार त्यो पाल्पाको केस हो त्यो होइन। यस्तो चाहिँ यस्ता घटनाहरू हामीले आफ्नो जुन देख्न परिरहेछ, सुन्न परिरहेछ, हाम्रो नाता कुटुम्बहरूले देखिराखेका छन्, हाम्रै आफ्नै आफन्तहरूले देखिराखेका छन्, सुन्न नसकिने भइसक्यो। अब यसरी सल्केर गइराखेको छ। यसरी ससुराली बुहारी, अब चाहिँ मैले भनिहालेँ, मेरै नाता कुटुम्बमा म हेटौँडा नवलपुरको मान्छे, ती नै पनि यस्ता विकृतिहरू कैयौँ हेर्नुहोस्। वास्तवमा चाहिँ ससुराली बुहारी, ससुराली बुहारी निरन्तर ससुराली बुहारीमाथि घोडा चढिरहेको दुनियाँले थाहा पाउँदा पनि खोइ त्यसलाई चाहिँ आँखा चिम्लिरहेको त्यस्ता घटनाहरू त मेरै आफ्नै ती वरिपरि मेरो आफ्नै खलक नाता कुटुम्बभित्रै त्यस्ता घटना कति कति अब त्यस्ता किसिमको अनगिन्ती चाहिँ मैले देख्न भोग्नु परिराखेको छ। त्यसले गर्दाखेरि म त हेर्नुहोस् यो त चाहिँ के छ भने बुढी मरी भनेर होइन कि काल पल्केकोमा चाहिँ चिन्ता गर्नुपर्ने भयो, काल पल्केकोमा। र यसमा अब म चाहिँ के भन्छु भन्नलाई भने त्यो अब हामी सबै नजाग्ने हो भने नेपाली समाज कहाँ पुग्ने होला? यो चाहिँ मतलब यो पतन पतन, यो नाली नाली भएर जाने भयो, रछान नाली हुने भयो के नेपाली समाज घिनलाग्दो। अब यस्ता कुराहरू सामान्य ठान्ने, त्यसले गर्दाखेरि हामीले आवाज उठाउने न नउठाउने, नेपाली समाजलाई अझै नेपाली समाजलाई चाहिँ एकदम पतित भएर कुहिएर सडेर गएको अवस्थामा भोलि हेर्नु कुहिसक्यो नेपाली समाज कुहिसक्यो। अब यो अवस्थामा चाहिँ नि हामी सबै जागरुक भएर बोल्ने कि नबोल्ने, अब यो प्रश्न हामीलाई खडा भएको छ। हामीलाई चाहिँ नि नेपाली समाज अलिकति मर्यादित समाज, एउटा सभ्य समाज, शिष्ट समाज, अलिकति नेपाली समाज भन्नासाथ त्यहाँनिर नेपालीहरू अलिकति सभ्य छन्, शिष्ट छन्, स्वच्छ छन्, एउटा उनीहरूका चाहिँ संस्कार, उनीहरूका नैतिकता उचाइमा छ भनेर दुनियाँले मान्ने अवस्थामा पुर्याउनलाई धेरै बेर त लाग्ने थिएन। तर चाहिँ के छ भनेदेखि यो चाहिँ हामी सबैले एकजुट भएर यस्ता विकृतिको विरुद्ध, यस्ता कुहिएर गएका, यस्ता कुहिगन्धे यस्ताको लागि चाहिँ हामीले चाहिँ सबै एकजुट भएर आवाज नउठाउने हो भने नेपाली समाज अब रछान हुने भयो, नाली हुने भयो। र यो पुलिस प्रशासन जहिले नै अपराधीको पक्षमा। हेर्नुहोस् त यो सविता भण्डारीको केसमा
भनेपछि यो हत्या हो कि के हो त? यसलाई आत्महत्या भन्न सकिन्छ?
यो त अब होइन, यो त स्पष्टै रूपमा देखिन्छ। किन भन्नाले नै हेर्नुहोस् त सुरुदेखि नै चाहिँ यो केसलाई दबाउनलाई कसरी गरियो, सुरुदेखि नै तपाईँको चाहिँ अब माइती खलकलाई अहिलेसम्म खबर गरेको छैन, अहिलेसम्म खबर गरेको छैन। उनीहरूले अन्यत्रैबाट छरछिमेकीले चाहिँ कताबाट अब त्यही हत्या भएकै चाहिँ अब चारैतिरबाट सबैले मेरा चाहिँ जति छन् त्यहाँ मेरा नाता गोता चित्त नभएका र त्यो छरछिमेकका त्यो त्यहाँका सबैको एउटै आवाज छ, यो षड्यन्त्रमूलक हत्या हो, आमाजु समेत संलग्न छ भन्ने कुरा समेत के ढकाल
भनेपछि यो हत्या हो पक्का पक्की। भनेपछि हत्या गरेर उनलाई झुन्ड्याइएको हो त पछि?
त्यही भन्ने आइरहेको छ, त्यही नै हो। किन लुकाइयो, किन दबाइयो, किन चाहिँ छरछिमेकसँग अहिलेसम्म चाहिँ बुझ्ने काम किन गरिएन? अहिलेसम्म छरछिमेकलाई बुझ्ने काम गरिएको छैन।
तपाईँ त रुन पो थाल्नुभयो त सर।
होइन, म त अस्ति नै पनि यो सुन्नासाथ पनि रोएको हो। किनभने भन्नलाई भने मेरो त अब चाहिँ मतलब त्यहाँ सबै नातागोताहरूले सबै उनीहरू पनि रोइरहेछन्। मेरो नातागोताहरू चित्त नभएका नातागोताहरू रोइ रोइकन बताइरहेछन्, सुन्न नसकेर मलाई जति बताए सबै उनीहरू रोएर बताइरहेछन्। र यस्ता घटना म किन रुन पर्ने स्थिति भयो भने मैले यस्ता सिलसिला धेरै देखेँ कि धेरै देखेँ, धेरै केसमा चाहिँ अब त्यो अत्याचार भएका, अन्यायमा परेकाहरूलाई न्यायमा दिलाउनलाई, अत्याचारमा परेकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ राहत दिलाउनको लागि चाहिँ जुन लडियो, पहिलेदेखि नै लड्दै आइयो उनीहरूको पक्षमा, न्यायको पक्षमा होइन, उनीहरूलाई न्याय दिलाउने पक्षमा जसरी लड्दै आइयो। अनि त्यस्ता देख्दै आउँदाखेरिमा मलाई चाहिँ के लाग्छ भन्नालाई भने ओहो, यो त खपिन नसक्नु, यस्तो कालखण्डमा नेपालको चाहिँ यस्तो कालखण्डमा चाहिँ हामी जन्मन हामी त अभागी रहेछौँ। किनभने हाम्रो आफ्नै नाता कुटुम्ब, आफ्नै परिवेशमा, आफ्नै त्यो समुदायमा सबै त्यस्तै भएको त्यो चाहिँ त्यो समुदाय जागेन कि। ती हेटौँडा नवलपुरकै कुरा गरौँ न, ती नवलपुरमै पनि जागेन, नजाग्दो रहेछ हेर्नुहोस्। अनि त्यहाँबाट हुँदा हुँदा अब के छ भने त्यो जगाउन खोज्नेलाई चाहिँ एक्लो बृहस्पति झुट्टा पारेको पनि छ के। त्यो मैले हेटौँडा नवलपुरकै कुरा गर्दैछु। त्यसले गर्दाखेरि के छ भन्नाले भने म चाहिँ वास्तवमा यो सब हेरी नसक्नु भएर कि त मैले चाहिँ यस्तो यो गलत कुरा, यो गलत हुनु हुँदैन भनेर भित्रैदेखि चाहिँ नआइदिया भए हुन्थ्यो। भित्रैदेखि यो चाहिँ बात चाहिँ गलतलाई चाहिँ हेर्नै नपरोस्, सुन्नै नपरोस्, यो गलतको विरुद्धमा लागिहाल्नुपर्छ। स्वच्छ समाज चाहिन्छ, सभ्य समाज चाहिन्छ, शिष्ट समाज चाहिन्छ। समाज एउटा चाहिँ सभ्यताको उचाइमा पुर्याउनुपर्छ, स्वच्छ हुनुपर्छ, नैतिकवान हुनुपर्छ भनेर त्यो पहिल्यैदेखि यस्तो आग्रह राखेको कारणले मलाई असजिलो भएको हो। र अब आग्रह राख्ने, त्यस्तो स्वच्छ समाजको कामना गर्ने, चाहना गर्ने, त्यस्तो समाज बनाउनु पर्छ भनेर लाग्ने। तर यो विकृतिको पक्षमा चाहिँ होल हामी नेपालीहरू त्यो विकृतिको अपराधीहरूलाई चाहिँ ढाँसो गर्न पुलिस प्रशासन, पुलिस चाहिँ अपराधीको पक्षमा हेर्नुहोस् त, यो अहिले सविता भण्डारीको चाहिँ केसमा पुलिसै चाहिँ म चाहिँ अपराधीको पक्षमा, अभियुक्तको पक्षमा सोझै हाक्का हाके खुले हमला आयो। अब योभन्दा खतरनाक के हुनसक्छ? अनि भन्नुहोस् त, अनि कसरी खप्नु, कसरी खप्नु? तपाईँहरूले कसरी खप्न भयो यो सब? यो पुलिस प्रशासन अपराधीको पक्षमा लागिरहेछ, तपाईँहरूले कसरी खप्न सक्नुहुन्छ? हो, यो समस्या यो अहिले नेपालको सबभन्दा ज्वलन्त समस्या यो। यसको लागि एउटै मात्र उपाय छ, अब हामी सबै जाग्ने कि नभए नेपालीहरू जो देश विदेशमा जहाँ भए पनि एउटै आवाज बुलन्द गर्नु पर्यो। यस्तो सविता भण्डारीको केसमा बोल्नु भनेको अब यो चाहिँ वास्तवमा के छ भने यस्ता विकृतिहरूको, यस्ता कुइगन्धे, यस्ता बनाउने काम, यस्ता कुहिएका सडेका दुर्गन्धित काम, यस्ता समाजलाई रछान बनाउने यस्ता किसिमका कर्मको विरुद्धमा सबै एकजुट भएर चाहिँ लाग्नु बाहेक अर्को विकल्प मैले देख्दिनँ। त्यस हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बाबुआमा सबैलाई म आह्वान गर्छु र यो चाहिँ वास्तवमा समाज यो कुहिन लाग्यो, सड्न लाग्यो, दुर्गन्धित भयो, रछान हुन लाग्यो, बचाउँ, सबैजनाले मिलेर बचाउँ यस्ता अपराधीहरूलाई। हेर्नुहोस् त, प्रहरी प्रशासन अपराधीको पक्षमा खुलेआम, यो यस्तो विरुद्धमा चाहिँ सबैजना बोलौँ, अघि सरौँ, यही म आह्वान गर्छु।